First impression is the last impression भने जस्तै जापान एउटा लगभग अलमोस्ट जेरो नेगोसिएट, जहाँ बोलेर होइन, काम गरेर मान्छेलाई मोहनी लगाइन्छ। हेलो साथीहरू, this is RTM here and welcome back again and another episode. So आज पनि मेरो छुट्टीको दिन रहेको थियो, फेब्रुअरी 6 फ्राइडे। एन्ड जापानमा चाहिँ विशेष गरेर भोलि र पर्सि स्याटरडे एन्ड सन्डे चाहिँ एकदमै हिमपात हुनेवाला छ। सो भोलि र पर्सि चाहिँ तपाईँहरू पनि एकदमै सचेत रहनुहोला। ग्रोसरी सपिङदेखि लिएर विभिन्न इम्पोर्टेन्स कामहरू छ भनेदेखि आज नै गर्नुपर्ने हुन्छ। त्यसको लागि पूर्व तयारीका साथ तपाईँहरूले किनमेलदेखि लिएर हरेक काम कुराहरूलाई मध्यनजर गर्दै सेफ्टी अपनाउनु पर्ने हुन्छ साथीहरू। सो अन्तर्गत मैले पनि यसो हेरेको थिएँ, मेरो घरमा चाहिने एकदमै इम्पोर्टेन्ट कुराहरू भनेको बोरामा चामल सकिएको रहेछ है। सो लगभग लगभग 2021-22बाट हुनसक्छ मैले चामल चाहिँ नर्मली होम डेलिभरी सर्भिस लिने गर्दछु र त्यो पनि एउटा जापानिज दाई हुनुहुन्छ है, उसलाई मैले भनेको थिएँ भोलि स्याटरडे मर्निङ चाहिँ ल्याइदिनु भनेर, किनभने मसँग क्यास विथड्र गरेको थिएन। सो क्रममा उसले भन्यो भोलि र पर्सि त युकी यानि कि हिमपात छ, सो आजै आउन मिल्दैन र भन्ने कुराहरू गरेको थियो। ओके, सो आउने हो भने 4 बजेपछि आउनुहोस्, त्यसपछि चाहिँ म क्यास विथड्र गरेर रेडी भएर बसेको हुन्छु, सो that त्यसरी आउनुहोस् भनेको थिएँ। यसमा पनि म किन अब डेलिभरी सर्भिस भन्ने बित्तिकै कस्तो हुन्छ भनेदेखि यहाँ विभिन्न नेपाली हलाल ग्रोसरी सपहरू पनि छन्, उनीहरूले पनि डेलिभरी सर्भिस दिने गर्दछन्। But for me, I don't actually satisfied with them, their service भनौँ न होइन। उहाँहरूले सामानहरू त ल्याइदिनुहुन्छ कि, अनि म थर्ड फ्लोरमा बस्ने हुनाले चाहिँ नि सामानहरू तलसम्म लिन जानुपर्ने होइन। अब वेटी हुन्छ, 30 केजी चामल भनेको 30 केजी नै हो होइन, प्लस अरू सामानहरू एड गर्दाखेरि चाहिँ अलिकति हेभी हुने हुनाले अनि तलसम्म लिन जानुपर्ने लगायतका विभिन्न कारणवश मैले चाहिँ विशेष गरेर चामलै भनौँ न, हामीलाई कस्तो हुन्छ भनेदेखि ल्याएर किप गरेर राखौँ, लगभग 30 केजी चामल भयो भने अलिक समयलाई इनफ हुन्छ, 5 किलो 10 किलो ल्याइरहनु भन्दा। प्लस ग्रोसरी सपमा गएर पनि 30 केजीको चामल लिएर आउने कुरो त भएन, सो why not भनेर चाहिँ डेलिभरी सर्भिस लिने गर्दछु। सो लिने क्रममा चाहिँ मैले जापानिज दाईसँग कन्ट्याक्ट गर्न थालेको लगभग 2021-22बाट हुनसक्छ। सधैँ नै उहाँ दाईलाई नै कल गरेर मगाउने गर्दछु र उनीहरूले चाहिँ delivery until the door here के, डोर ढोकासम्मै ल्याएर चाहिँ बेल टिङटङ गरेर घरभित्र चामलको बोरा राखेर अनि क्यास लिएर जानुहुन्छ होइन। त्यो सर्भिस चाहिँ मैले हाम्रो साथीहरू नेपाली हलाल सपबाट नपाइसकेको हुनाले चाहिँ नि मैले यतातिर बाटो डाइभर्ट भएको हो मेरो खास। सो किनभनेदेखि वर्ड अफ माउथ भन्छ नि, त्यो चाहिँ हुनु पऱ्यो कि। वर्ड अफ माउथ नभइसकेपछि चाहिँ नि मान्छेलाई कस्तो हुन्छ भने जापान जस्तो अलमोस्ट जेरो नेगोसिएट कन्ट्रीमा बसिसकेपछि है, यहाँको विभिन्न रुल एन्ड रेगुलेटले बाँधिसकेपछि त्यो कुराहरू चाहिँ मिट नभइसकेपछि मान्छेलाई सानसानो कुराहरूले पनि फरक पार्छ भन्ने कुराहरू चाहिँ यसमा लिन सकिन्छ। किनभने अलिकति सिस्टम अनुसार नहुँदाखेरि हामी अलिकति सेटिस्फाइड हुन सक्दैनौँ। So quality service with quality product पनि हुनु पर्यो होइन। सो क्वालिटी सर्भिस वाइज चाहिँ त्यो नभइसक्दाखेरि मैले जापानिज दाईसँग सामान लिने गर्दछु। अलिकति प्राइस वाइज पनि थोरै महँगो त हुने गर्दछ, अब नेपाली हलाल सपमा भन्दा त्यहाँ अलिकति महँगो हुन्छ, बट प्रडक्ट वाइज पनि केही बेटर होला भन्ने लाग्छ। फ्रेस चामल आउँछ। सो क्रममा चाहिँ मैले सधैँ नै जापानिज दाईबाट चामल खाने गर्दछु। अहिले अलमोस्ट 3 PM हुन लाग्यो, 2:51 भएको छ। मैले टाइम दिएको छु 4 बजे होइन, 4 PMमा he will arrive and deliver until the door here and I will pay him, then he will leave. Like त्यसरी चाहिँ यहाँ डेलिभरी सर्भिस दिन्छ जापानिज दाईले र नेपाली दाईहरूले चाहिँ त्यसरी सर्भिस दिँदैनन्। Service should be proper delivery service, isn't it? So that हामीले नेगोसिएट गरिरहनु भन्दा I just stopped them and find someone who do better service होइन।
त्यसो हुने क्रममा चाहिँ मैले जापानिज दाईसँग कन्ट्याक्ट हुन पुग्यो र स्टिल पनि उहाँ दाईबाट नै चामल लिएर खाना पकाएर खाने गर्दछु। एन्ड अरू पनि इक्जाम्पलको रूपमा लिउँ न, हामीले विभिन्न सामानहरू अनलाइन अर्डर गर्ने क्रममा हामीलाई यहाँ लिन आइज, त्यहाँ लिन आइज त भन्दैन नि कुनै पनि डेलिभरी कम्पनीले, होइन? They come until the door and ting tong your bell, right? So हाम्रो नेपाली दाईहरूले पनि डेलिभरी सर्भिस चाहिँ प्रोपर डेलिभरी सर्भिस दिनुपर्छ जस्तो मलाई लाग्छ। ढोकासम्मै, जस्तो भुइँ फ्लोरमै बस्ने साथीहरूलाई त not a problem, होइन? बट फोर्थ फिफ्थ फ्लोरमा बस्ने साथीहरूको लागि चाहिँ एकदमै बिजी स्केड्युल प्लस हेभी सामान हुन्छ। 30 केजी नर्मल्ली फ्यामिली भएको साथीहरूले त 30 किलोकै चामल मगाउनुहुन्छ, प्लस विभिन्न एक्स्ट्रा सामानहरू एड गरेर मगाइन्छ, होइन? सो सामानहरू चाहिँ कुनै पनि फ्लोरको ढोकासम्मै डेलिभर हुनुपर्छ भन्ने मेरो मान्यता हो। सो आज चाहिँ what is delivery service है त, what is delivery service actually, होइन? त्यसको डिफिनेसन विथ एन्ड इक्जाम्पल पनि म तपाईँहरूलाई राख्ने नै छु। प्लस अर्को कस्तो भनेदेखि टाइम म्यानेजमेन्ट, के टाइम पैसाभन्दा नि महँगो त समय छ यार। जापान जस्तो एउटा यस्तो व्यस्त मुलुकमा बसेका छौँ र समयको भ्यालु यति छ, किनभने पैसा भ्यालु लेस भइसक्यो, but time is more valuable than the money जस्तो भइसकेको छ। सो वर्ड अफ माउथ पनि हुन पर्यो एक त, तर हाम्रो साथीहरूले चाहिँ लिप सर्भिस भन्छ नि, lip service, just a lip service, कि भन्दा एउटा गर्दा एउटा भइरहेको हुन्छ कतिपय समयमा। सो वर्ड अफ माउथ नभइसक्दाखेरि चाहिँ हामीले झन्झट बिहोर्नु परिराखेको हुन्छ, जस्तो टाइममा डेलिभर नहुने, भनेको टाइममा त्यो समयसम्ममा हामी पर्खिराखेका हुन्छौँ। त्यसपछि आफ्टर that हामीले केही गर्नुपर्ने हुन्छ, नयाँ काम, नयाँ ठाउँ, नयाँ विभिन्न कामहरू हुनसक्छ, होइन? सो त्यो सर्भिस पनि वर्ड अफ माउथ नभइसक्दाखेरि हामीले अलिकति समस्या झेल्नु परिराखेको हुन्छ। स्पेसल्ली स्टुडेन्टहरूको लागि पनि यो समस्या होला, किनभने टाइममा खाने, टाइममा सुत्ने, टाइममा कलेज जाने र टाइममा काममा जानुपर्ने विभिन्न हुनसक्छ, होइन? तर समयमा डेलिभरी नहुँदाखेरि चाहिँ नि हामीलाई अलिकति नराम्रो महसुस त हुने नै गर्छ। सो आजको मैले थोरै what is delivery service भन्ने भ्लग बनाएको छु। सो अहिले जापानिज दाईले चामल लिएर आउनुहुन्छ, सो भिडियो पनि म अन्त्यमा देखाउने नै छु र how I pay him and how he deliver the rice until the door here, त्यो भिडियो तपाईँहरूलाई देखाउने छु। साथीहरू, लगभग 4 बजेको समयमा आइपुग्छु भनेर जापानिज दाईले भन्नुभएको थियो। ट्याक्कै 4 बजे यसरी चामल आइसकेको छ र मैले यहाँ किप गरेको छु। सो यहाँ ढोकासम्म ल्याइदिनु भएको थियो र यहाँ राखेको छु। This is called delivery service के साथीहरू, होइन? ठ्याक्क ढोकामा आइदिने, बेल बजाइदिने, ल्याएर राखिदिने, पैसा लिने, जाने। This is called proper delivery service है। So you guys should know what is proper delivery service है। So it is enough today. Bye bye. Have a good day. See you again. Bye bye.